नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजको मुख्य खबरहरू। पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण मागिएका एमालेका चार नेताले स्पष्टीकरण माग्नेकै वैधानिक हैसियतमाथि प्रश्न उठाउँदै प्रत्युत्तर पठाउने भए प्रत्युत्तरमा के के विषय कसरी समेट्ने भन्ने अन्तिम टुङ्गो नलागिसकेको। स्पष्टीकरण सोधिएका चिठीहरू पहिले नै सञ्चार माध्यममा आए पनि उनीहरूले बिहिबार मात्र प्राप्त गर्ने। कोभिड संक्रमण रोकथामका लागि तत्काल लकडाउन नहुने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कोभिड-19को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई पनि नियमित गर्नुपर्ने भएकोले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने, तर लकडाउन र सीमा नाका बन्द नगरिने। विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि लामाचौरस्थित इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्नातक तहको पहिलो, दोस्रो र तेस्रो वर्षको परीक्षा स्थगित। संक्रमित विद्यार्थीमध्ये 50 जना अहिले क्याम्पसभित्रकै आइसोलेसनमा। खाने बस्नेदेखि अन्य व्यवस्थापन क्याम्पसले नै गरिरहेको। भरतपुरमा रहेको चितवन मेडिकल कलेज सीएमसीको शिक्षण अस्पतालले पहिलो पटक कलेजो प्रत्यारोपण गर्यो। राजधानी बाहिर कलेजो प्रत्यारोपण गर्ने सीएमसी पहिलो। प्रत्यारोपणका लागि सुविधा सम्पन्न पूर्वाधारहरू, चिकित्सक र अन्य प्राविधिक तथा नर्सहरू त्यही अनुरूपका सक्षम, तर केही प्रत्यारोपणहरूमा भने भारतीय विज्ञहरूकै संलग्नता चाहिने। कोभिड-19को संक्रमणबाट हुने जोखिम बढेर जाने सम्भावना देखिएकोले शिक्षण संस्थामा भिडभाड हुने प्रकृतिका कार्यक्रम नगर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अनुरोध। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 पूर्ण रूपमा अनुसरण गर्न र उक्त कार्यढाँचाको अधीनमा रही निर्णय बमोजिम गर्न सबैमा अपिल। नेकपा एमालेको खनाल नेपाल समूहले केन्द्रीय कमिटिको बैठक बोलायो। बैठक शुक्रबार बिहान 11 बजे कलङ्कीस्थित एक पार्टी प्यालेसमा बस्ने र बैठकमा पार्टीको पछिल्लो विवादका विषयमा नै छलफल हुने। विज्ञहरूले ठुल्ठुला कुरा गर्ने र व्यवहारमा लागू नगर्नाले कृषि क्षेत्र माथि उठ्न नसकेको कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म अर्यालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली भने भिजन भएको नेता भएकोले अगाडि बढ्न सजिलो भएको उनको भनाई। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाए। बैठकमा खास गरी 3 एजेन्डामा छलफल हुने, विकास निर्माणका योजना कसरी समेट्ने भन्ने विषयमा सांसदहरूबाट सुझाव लिने, चालु प्रतिनिधि सभा बैठकको अधिवेशन कसरी प्रभावकारी बनाउने भन्ने विषयमा र अर्को दललाई एक ढिक्का बनाएर कसरी लैजान सकिन्छ भन्ने बारे छलफल हुने मुख्य सचेतक विशाल भट्टराईको जानकारी। कैलालीको टिकापुर घटनालाई लिएर सरकारले वार्ता टोली बनाएर छिटै निकास निकाल्ने आश्वासन। केही दिनदेखि माइती घरमा जारी राखेको धरना कार्यक्रममा उपस्थित भई वार्ता र संवादको माध्यमबाट समस्याको समाधान गर्न सरकारले बिहिबार नै टोली बनाउने गृहमन्त्री रामबहादुर थापाको जानकारी। बलात्कारपछि हत्या गरिएको बैतडीकी भागरथी प्रकरणमा अभियुक्तको डीएनए रिपोर्ट आयो। बिहिबार आएको रिपोर्टमा अभियुक्तको डीएनए र मृतकको भजाइनल स्वाबबाट निकालिएको डीएनए मिलेपछि अनुसन्धान प्रक्रिया सहज ढङ्गले अगाडि बढ्ने बैतडीका प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीको भनाई। सन्दीप लामिछानेले इङ्ल्यान्डको टी20 क्रिकेट प्रतियोगितामा भिटालिटी टी20 ब्लास्ट खेल्ने भए। नेपाली राष्ट्रिय टोलीका खेलाडीले इङ्ल्यान्डको घरेलु लिग खेल्ने पक्का। टी20 ब्लास्ट 2021को जुन 9 देखि 18 सेप्टेम्बरसम्म हुने। सन्दीपको यो पहिलो पटक टी20 ब्लास्ट खेल। संक्रमण तीव्र भएपछि भारतले कोरोना भाइरस विरुद्धको खोपको निर्यातमा रोक लगायो। अक्सफोर्ड एस्ट्राजेनेकाद्वारा विकसित कोरोना खोप कोभिसिल्डको निर्यातमा अस्थायी रूपमा रोक। कोभ्याक्स परियोजना अन्तर्गत न्यून आय भएका मुलुकमा खोप वितरणमा केही ढिला हुने भएकाले समयमै खोप आपूर्ति होस् भन्नका लागि भारत सरकारसँग कुराकानी भइरहेको युनिसेफको जानकारी। भारतका विभिन्न राज्यमा कोरोना संक्रमण तीव्र बनेसँगै रोजगारीका लागि त्यहाँ पुगेका नेपालीहरू धमाधम घर फर्कन थाले। फर्कनेहरू कोरोना संक्रमित। स्वदेश भित्रने क्रममा गौरीफाँटा नाकामा स्वास्थ्य परीक्षण गर्दा पछिल्लो 2 दिनमा 14 जना संक्रमण पुष्टि। र एसिया र युरोप जोड्ने जलमार्ग सुइज नहर विशाल पानी जहाजका कारण अवरुद्ध। फुटबल मैदान जत्रो विशाल मालवाहक पानी जहाज इजिप्टको सुइज नहरमा तेर्सो परेर अड्किएपछि संसारको व्यस्त व्यापारिक जलमार्ग अवरुद्ध। इजिप्टले केही पानी जहाजका लागि पुरानो जलमार्ग खोल्यो। यो अवरोधले गरेर तेलको मूल्य वृद्धि भएको जानकारी। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।